माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यस कारणले अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो। त्यस कारणले म सभामुख महोदयलाई त्यो कुरा पनि सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु।
वक्ता मान्यज्यू, एकैछिन तपाईँ रोक्नुहोस्।
यी सबै
ल, माननीय माधव सापकोटा के हो भन्नुहोस्, के किन उठ्नु भएको छ पहिला त्यो बताउँ।
हाम्रो नियमावलीको 25मा नियमापत्ति हुने गरिकन शब्दावलीहरू प्रयोग गर्न पाइँदैन। बोल्दै गर्नुभएको मान्यले गैर संसदीय र अमर्यादित शब्द बोल्नु भएको छ, त्यसैले नियमापत्ति गर्छु। माइक पाउँ, माइक पाउँ।
मान्य सदस्यहरू, यहाँले भन्नुभएको कुरातिर ध्यान आकृष्ट भएको छ। विचारको ढङ्गबाट छलफल हुन्छ, त्यसैले मान्य आसन ग्रहण गरौँ र मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र अब हामी विषयमा अगाडि जान्छौँ। वक्ता मान्य सदस्य योगेश भट्टराईलाई आफ्नो वक्तव्य अन्त्य गर्दै संक्षिप्तमा राखिदिनु म अनुरोध गर्छु।
हिंसै हो नि सभामुख महोदय,
मान्य सदस्य, ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गरौँ र कारबाहीलाई अगाडि बढाउँ। मान्य सदस्यहरू, यहाँहरू आसन ग्रहण गर्नुहोस् र हाम्रो निर्धारित कार्यक्रम अनुसार हामी अगाडि जानुपर्छ।
हिंसै हो नि।
म मान्य सदस्यहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
मान्यज्यूले हिंसा मान्नुहुन्न, तर हिंसै हो, हिंसा हो, हिंसा हो, हिंसै हो सभामुख महोदय। हिंसा बाहेक के होइन, हिंसा हो। यो हाम्रो परिभाषा हो, उहाँले मान्नुहुन्छ भन्ने छैन।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
यो हाम्रो परिभाषा हो, उहाँले नमाने पनि हुन्छ, केही फरक पर्दैन। यो हाम्रो पोलिटिकल कमिटमेन्ट हो सभामुख महोदय।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
त्यस कारणले सभामुख महोदय मैले सकिहालेँ। त्यसैले नेपाल विद्युत प्राधिकरणको यो इतिहास हो।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
त्यसैले अन्तिममा जाँदा जाँदै सभामुख महोदय,
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मैले मान्य सदस्य योगेश भट्टराईलाई निर्धारित समय भित्र बोल्नको लागि मैले अनुरोध गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँहरूले राख्नुभएको कुराप्रति ध्यान आकर्षण भएको छ। विषयलाई अगाडि लानको लागि
अर्कालाई बोल्न नदिनु पनि हिंसै हो, अर्कालाई बोल्न नदिनु पनि हिंसै हो। यो लोकतन्त्रमा बोल्ने कुरा हुन्छ, तपाईँ बोल्न,
मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गर्नुहोस्।
अर्कालाई बोल्न नदिने पनि हिंसै हो, हिंसै हो, त्यो पनि हिंसा नै हो। तपाईँले धम्की दिएर हुँदैन, तपाईँले धम्की दिएर कोही डराउँदैन, यो धम्की दिएर कोही डराउँदैन, धम्कीले कोही पनि डराउँदैन, हिंसा हो।
मान्य सदस्यहरू, म सबै मान्यजीहरूलाई आसन गर्नको लागि अनुरोध गर्दछु।
बोल्न नदिनु हिंसा हो, लोकतन्त्रमा बोल्न नदिनु हिंसा हो। यहाँ पनि हिंसा भएको छ, त्यसैले हिंसा नगर्नु होला मान्यज्यूहरू, बस्नुहोस्।
मान्य सदस्य योगेश भट्टराई आसन ग्रहण गर्नुहोस्। सबै मान्य सदस्यहरूलाई आसन गर्न म अनुरोध गर्छु। मान्य सदस्य देवेन्द्र पौडेल के भन्दै हुनुहुन्छ, एक मिनटभित्र आफ्नो कुराहरू के राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामीले कानुन बनाएका छौँ, हामीले संविधान बनाएका छौँ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। के उहाँको कुरा के हो, एक मिनटभित्र सुनौ।
सम्माननीय सभामुख महोदय, हामीले बनाएको कानुन र संविधानमा हामीले विभिन्न प्रकारका आन्दोलनहरूको समीक्षा गरेका छौँ र कुनै पनि त्यस प्रकारका आन्दोलनलाई हिंसात्मक द्वन्द्व भनिएको छैन।
मान्य सदस्यहरू यहाँहरू एक मिनटभित्र उहाँले आफ्नो कुरा के हो त्यो राख्नुहुन्छ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सम्माननीय सभामुख महोदय, म सत्ता पक्षमा रहेर अहिले बोलिरहनुभएका मान्यहरूलाई खबरदारी गर्न चाहन्छु। तपाईँहरूले यस प्रकारका शब्द प्रयोग गरेर नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अधिकार अहिलेको संविधानले दिँदैन सम्माननीय सभामुख महोदय। त्यसकारणले माननीय योगेश भट्टराईले प्रयोग गर्नुभएको शब्द यो रेकर्डबाट हटाउनको निम्ति माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी शान्ति प्रक्रियालाई अगाडि बढाउन चाहन्छौँ र यस प्रकारका संविधान प्रतिकूल हुने शब्दहरू प्रयोग नहुनु भन्ने कुरा हाम्रो सम्माननीय सभामुख महोदय मार्फत सम्मानित सदनलाई हार्दिक हार्दिक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद। ल, मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
संसदको मर्यादालाई ख्याल गरौँ र वक्ताले बोलेका विचारहरूमाथि आफ्नो विचारहरूबाट समर्थन वा विरोध गर्न सकिन्छ। हिंसा भन्ने शब्द कसरी प्रयोग भएको छ, त्यो शब्द संवैधानिक छ कि असंवैधानिक छ भन्ने कुरा पनि बहस छलफल गर्न सकिन्छ। तर संसदको मर्यादालाई ख्यालमा राखेर हाम्रो संसदका गतिविधिहरूलाई अगाडि बढाउनु हाम्रो कर्तव्य हो। त्यसले गर्दाखेरि मान्य सदस्यहरू सबै आसन ग्रहण गर्नुहोस् र मैले मान्य सदस्य योगेश भट्टराईलाई उहाँले प्रयोग गर्नुभएको शब्द कसरी प्रयोग भएको छ यहाँ छलफल गरेर अहिले टुङ्गिने विषय भएको छैन। त्यसले गर्दाखेरि यसमा पक्ष र विपक्षमा मान्य सदस्यहरू अहिले नगइकन समय करिब उहाँले सक्नु दिएको 12 मिनटको समय करिब सकिएको स्थिति छ। तथापि यसलाई अन्त्य गरेर आफ्नो भनाइ टुङ्ग्याउन म माननीय योगेश भट्टराईलाई अनुरोध गर्छु। बाँकी मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस्।
धन्यवाद सभामुख महोदय। म यो अनावश्यक बहसमा जान चाहन्न, म यतै फर्किन चाहन्छु। नेपाल विद्युत प्राधिकरणले
मान्य सदस्यहरू यो विषयमा अब धेरै हामी नजाउँ। मान्य सदस्य आसन ग्रहण गर्नुहोस्, उहाँले आफ्नो भनाइ सिद्ध्याउनुहुन्छ।
नेपाल विद्युत प्राधिकरणको भक्तपुर स्थित अफिसमा झन्डै 75-76 सालमा
मान्य हितराज पाण्डेज्यू बसिदिनु म अनुरोध गर्छु।
75-76 सालमा
हामी संसदलाई मर्यादित ढङ्गबाट लान चाहन्छौँ। त्यसले गर्दाखेरि मान्यज्यूहरूबाट आएका कुराहरू यिनै विषयमा हुन् भन्ने हाम्रो अनुमान छ। त्यसले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गरौँ। कसले माग्दा दिने, कसले माग्दा नदिने, कति बेला दिने, कति बेला नदिने तपाईँहरूले माग गर्ने कुराहरू हो, सञ्चालनको विधि नियमावली अन्तर्गत गर्ने कुराहरू हो। माननीय सदस्यहरू यही विषयमा अब धेरै अहिले हामीले लानुपर्ने अवस्था छैन। त्यसले गर्दाखेरि संसदको मर्यादालाई ख्यालमा राखेर म फेरि पनि सत्तापक्ष, प्रतिपक्ष, प्रमुख सचेतक, मुख्य सचेतक सम्पूर्ण मान्यज्यूहरूलाई आसन ग्रहण गरेर निर्धारित गरिएको कार्यक्रमलाई अगाडि बढाउनको लागि मैले समय सकिसक्दा सक्दै पनि माननीय योगेश भट्टराईजीलाई आफ्नो टुङ्ग्याउनुहोस् भनेर भनेको छु र म मान्य सदस्यहरूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु।
अहिलेकै सत्ता पक्ष प्रधानमन्त्रीको पार्टी हो, तपाईँ नै सम्माननीय सभामुख महोदय हो, सबभन्दा ज्यादा प्रतिपक्षको कुरा सुन्नुपर्छ भनेर अस्ति केही महिना अगाडि स्थापित गरेको नजिर हो।
मान्य सदस्य आसन ग्रहण गरौँ र विषयमा हामी अगाडि बढौँ।
सभामुख महोदय, मैले अब टुङ्ग्याइहालेँ। सभामुख महोदय, यो नेपाल विद्युत प्राधिकरणले 75-76 सालमा भक्तपुरको खरीपाटीमा ट्रान्समिसन थुप्रै किनेर राखेको छ, करिब 5 अरबको त्यो छोपेर राखेको छ। सभामुख महोदय, हामीले लेखा समितिमा भनेको के हो भने त्यो छोपेर राखेको वस्तु के रहेछ त, किन ल्याइएको, त्यो किन प्रयोग भएन, 5 अरब मूल्यको वस्तु किन ल्याइयो, त्यो किन प्रयोग भएन, त्यसलाई एकपल्ट छानबिन होस् भनेर हामीले भनेका हौँ। सभामुख महोदय, यो कुनै गलत कुरा हामीले भनेका छैनौँ। दोस्रो कुरा, हेटौँडा स्थित कार्यालयमा, विद्युत प्राधिकरणको हेटौँडा स्थित कार्यालयमा करिब 6 वर्षको लागि पुग्ने जगेडा सामानहरू किनेर थन्क्याइएको छ। जगेडा सामान सामान्यतः 1 वर्षको लागि किनिन्छ, 5 वर्ष 6 वर्षको निम्ति जगेडा भनेर राखिएको सामान किन किनियो, त्यसको औचित्य के हो? हामीले यो माग गरेका हौँ सभामुख महोदय। यो मैले सकेँ, तामाको ल्याउनु पर्ने एल्युमिनियमको किन ल्याइयो, हामीले यो भनेका।
मान्य सदस्य योगेश भट्टराई तपाईँ आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य योगेश भट्टराई तपाईँ आसन ग्रहण गर्नुहोस्। ल, मान्य सदस्य नेकपा माओवादीका प्रमुख सचेतक हितराज पाण्डे आफ्नो कुराहरू के हो राख्नुहोस्। मान्य सदस्य तपाईँ आसन ग्रहण गर्नुहोस्, उहाँको कुरा सुन्ने हो।
सम्माननीय सभामुख महोदय, म नियमपत्ति उठाइरहेको छु। हामीले यो नियमावलीमा जे व्यवस्था गरेका छौँ, हामी दुईतिर केही कुरा गर्न चाहँदैनौँ, तर अहिले जसरी नियमको उल्लङ्घन भइरहेको छ, म हाम्रो यो संसदको नियमावलीको 20-26 जसमा नियमपत्तिको व्यवस्था छ त्यो कुरा उठाइरहेको छु। यहाँ न त दिएको समयको पालन गरिएको छ, न त भाषाहरू त्यस्तो प्रयोग गरिएको छ। यस कारणले म 26 अन्तर्गत नियमपत्तिको विषयवस्तु उठाइरहेको छु कि यहाँ प्रयोग भएको भाषा हाम्रो संविधान अनुसार, हाम्रो नियमावली अनुसार प्रयोग भइरहेको छैन। त्यसकारणले त्यो जो हिंसा शब्द प्रयोग भएको छ त्यसलाई रेकर्डबाट हटाउनको लागि म अनुरोध गरिरहेको छु। धन्यवाद।
मान्य सदस्यहरू, यहाँ उठेका विषयमा खास गरिकन प्रयोग भएको हिंसा भन्ने शब्दको बारेमा यसलाई छानबिन गरेर निर्णय गर्नको लागि म सचिवालयलाई निर्देशन गर्दछु र 1 मिनटभित्र मान्य सदस्य योगेश भट्टराईलाई आफ्नो कुराहरू अन्त्य गर्नको लागि म अनुरोध गर्दछु। मान्य सदस्य योगेश भट्टराई।
सचिवालयले छानबिन गरोस् सभामुख महोदय, हाम्रो राजनीतिक प्रतिबद्धतामा कसैको पनि छानबिन हुँदैन। हाम्रो राजनीतिक प्रतिबद्धता हो, के छानबिन हुन्छ यहाँ? राजनीतिक प्रतिबद्धतामा के छानबिन हुन्छ? उहाँको राजनीतिक प्रतिबद्धतामा के छानबिन हुन्छ? हामीले लिएको सिद्धान्तमा के छानबिन हुन्छ? को छानबिन गर्ने?
सभामुख महोदय, नियमापत्ति मैले हात उठाए पटक पटक पाउँ नियम।
मान्य सदस्य योगेश भट्टराई अगाडि बढ्नुहोस्। 1 मिनटको समय फेरि तपाईँलाई 1 मिनटभित्रै सक्नको लागि भनिन्छ। मान्य सदस्यहरू सुनेर सहयोग गरिदिनु होला।
सभामुख महोदय, विद्युतको ट्रान्समिसन लाइन पड्काउनु, मान्छे मार्नु, गोली ठोक्नु, पुलिस चौकीमा हान्नु, आर्मीलाई हान्नु, सर्वसाधारण मान्छेलाई हान्नु, सामान्य मान्छेलाई हृदय गर्दा आतङ्कित बनाउनु, चन्दा उठाउनु, लुटपाट गर्नु सबै हिंसा हो। धन्यवाद।
मान्य सदस्यहरू, समय लिएर बोल्नु पर्दा नियमको पालन गरौँ।
नियमावती भन्नुहुन्छ, रघुजी पन्तलाई दिने र रघुजी पन्त माग गर्दैन नियमावती, रघुजी पन्त, रघुजी पन्त नियमावती भन्ने हुन्छ, नियमावती नै भन्ने हुन्छ। रघुजी पन्तले नियमावती भन्ने हुन्छ के हो तपाईँको नियमावतीमा एकचोटि दिउँ क्या?
रघुजी मान्यज्यूको कति नियम अन्तर्गतको नियम आपत्ति, त्यसको विषयमा मैले अघि नै निर्देश गरिसकेको छु मान्यज्यू। अब हामी यहाँ बहस छलफलमा नगरौँ। यही विषयमा किन दोहोऱ्याइरहने मान्यज्यूहरू? ल, नियम आपत्ति नियम नम्बर कति 26 को, ल तपाईँले 1 मिनटमा व्याख्या गर्नुहोस्।
मलाई समय लाग्छ, 2 मिनट पनि लाग्न सक्छ। सभामुख महोदय, म के भन्दछु भन्दाखेरि बोलेको कुराहरू मैले माइक पाउँ, कुनै पनि कुनै पनि सांसदले,
ल माइक दिनुहोस्। रघुजी पन्तलाई, माननीय रघुजी पन्तलाई माइक दिनुहोस्।
मैले बोल्न त पाऊँ, ल ठिक छ, मेरो कुरा सुन्नुहोस् न। तपाईँसँग मैले दोहोरी खेले होइन नि।
मान्यज्यू यता यता बोलौँ, तपाईँलाई टाइम दिएको छ, बोल्नुहोस्।
मैले दुईटा कुरा के भन्छु भन्दाखेरि सभामुख महोदय, कुनै पनि मान्य सांसदले बोल्दाखेरि असंसदीय शब्द प्रयोग भयो भने त्यसमाथि जो कसैले पनि आपत्ति उठाउन पाउँछ।
मान्य सदस्यहरू बसौँ।
सम्मान्य सभामुख महोदय, दुनियाँमा हामी सबैलाई थाहा छ कि कज एन्ड इफेक्ट हुन्छ। केही कुराको कारण भएपछि त्यसको एउटा इफेक्टहरू देखा पर्छ। त्यस्तै नेपाल विद्युत प्राधिकरणको पनि डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी बक्यौताहरू यो महालेखा परीक्षकको प्रतिवेदनले 56औं प्रतिवेदनदेखि लगातार अस्तिको 61औं प्रतिवेदनसम्म लगातार यो विषय उठाएको छ। तर आज आउँदा यो डेडिकेटेड र ट्रङ्क लाइनको मात्रै 21 अरब 88 करोड बेरोजु महालेखा परीक्षकको कार्यालयबाट देखाइएको छ। टोटल नेपाल विद्युत प्राधिकरणको बेरोजु कति देखाइएको छ त भन्दा 44 अरब 32 करोड देखाइएको छ र डेडिकेटेड र ट्रङ्क लाइनको हिस्सा त्यसमा 49.36% छ, झन्डै आधा हिस्सा चाहिँ यो डेडिकेटेड र ट्रङ्कको छ। र यति महत्त्वपूर्ण विषयमा किन यस्तो हुँदै आयो भन्ने कुराको खोजी नीति हुनु अस्वाभाविक होइन। कहिलेकाहीँ हुन्छ, चोरको खुट्टो काट भन्दा कतिपयले तान्छन्, त्यसलाई मैले अन्यथा भन्नु छैन। कतिपय प्रश्न उठिसकेपछि त्यसमा बहस गर्नुको सट्टा त्यसबाट उम्किनलाई अनावश्यक खालका टीका टिप्पणीहरू गर्ने कुरा हुँदै आएको छ। यस विषयमा अहिलेको सार्वजनिक लेखा समितिमा भएको बहस मूलत यो कुनै नयाँ बहस होइन। विगतको प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले तत्कालीन माननीय डाक्टर मिनेन्द्र रिजालको संयोजकत्वमा 5 सदस्यीय उपसमिति बनाएर यस विषयमा व्यापक छलफल गरिकन 8वटा विषयहरू निर्णयको निम्ति पेश भएको र तत्कालीन सार्वजनिक लेखा समितिले त्यो विषयलाई एक्सेप्ट गरेको र त्यसलाई सम्बन्धित निकायमा निर्देशन दिएको सबैलाई विदितै छ। नेपाल सरकारलाई निर्देशन दिएको छ, अख्तियारलाई निर्देशन दिएको छ, विद्युत नियमन आयोगलाई निर्देशन दिएको छ, यी विभिन्न ठाउँमा निर्देशन दिएको छ। यो 2076 को फागुन महिनामा उहाँले यो रिपोर्ट पेश गर्नुभयो र त्यसपछिको लगत्तैको बैठकमा सार्वजनिक लेखा समितिले यो निर्णय गरेको छ। त्यो सार्वजनिक लेखा समितिमा हामी यहाँ भएका केही राजनीतिक दल बाहेक, जो अहिले नयाँ यो संसदमा आयौँ, त्यो बाहेक सबै राजनीतिक दलको, विशेष गरी नेकपा एमालेको, नेपाली कङ्ग्रेसको, नेकपा माओवादीका मान्यज्यूहरूको सहभागिता त्यो प्रतिनिधि सभाको लेखा समितिमा पनि थियो। र यो निर्णय गर्दा त्यो सार्वजनिक लेखा समितिमा सर्वसम्मत निर्णय भएको छ। त्यहाँ कुनै विरोध भएको छैन, नोटम डिसेन्ट लेखिएको छैन, त्यसकारणले यो सर्वसम्मत निर्णय हो। र आज सार्वजनिक लेखा समितिमा भएको छलफल के हो भने त्यही उपसमितिले गरेको निर्णयहरू यसलाई कार्यान्वयनमा लैजाउँ भनिएको हो। र त्योभन्दा कतिपय मान्यज्यूहरूले यसलाई अब्जेक्सन गर्नुभएको छ, यो हामी मान्दैनौँ भन्नुभएको छ। जबकि म सम्झाउन चाहन्छु, यस विषयमा पहिलो बैठक हुँदा आज मान्दैनौँ भन्ने मान्यज्यूहरू पनि मिनेन्द्र रिजालजीको संयोजकताको समितिको रिपोर्ट कहाँ छ त्यस अनुसार नै अगाडि बढ्नुपर्छ भन्नुहुन्थ्यो। सायद त्यो बेला उहाँले त्यो पढ्नु भएन। जब उहाँले पढ्नुभयो उहाँलाई केही आपत्तिजनक निर्देशन पनि यहाँ भएको भन्ने लाग्यो होला, त्यसकारणले उहाँहरू यो रिपोर्ट मान्दिनँ भन्नुभएको छ। आज पनि नेकपा एमालेको सार्वजनिक लेखा समितिमा हामीले उठाएको कुरा के हो भने कुनै नयाँ निर्णय गरौँ भन्न खोजेको होइन, कसैलाई नयाँ कारबाहीको प्रस्ताव गरौँ भनेको होइन। हामीले तत्कालीन मिनेन्द्र रिजालजीको उपसमितिले दिएका निष्कर्ष र त्यस आधारमा सार्वजनिक लेखा समितिले गरेको निर्णयलाई कार्यान्वयन गरौँ भनेको हो। त्यस निर्णयमा जम्मा 8वटा प्रस्तावहरू गरेको थियो सम्माननीय सभामुख महोदय। त्यसमध्ये 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा विद्युत बक्यौताको सम्पूर्ण बिल अनुसारको पैसा उठाउनुपर्छ, त्यसको निम्ति नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिने भनेको छ। आज पनि म भन्न चाहन्छु, नेकपा एमालेको तर्फबाट 21 अरब 88 करोड जो बक्यौता नेपाल विद्युत प्राधिकरणको यो डेडिकेटेड र ट्रङ्क लाइनको सम्बन्धमा छ, त्यो पैसा एक एक पैसा, पाइ पाइ पैसा, एक पैसा पनि छुट नदिकन उठाउनुपर्छ भन्ने कुरा आज पनि हाम्रो धारणा हो भन्ने कुरा म राख्न चाहन्छु। अब यो विवाद कहाँबाट आयो त सभामुख महोदय भन्दा पुष्पकमल दाहालजी प्रधानमन्त्री भएपछि पछिल्लो पटक 79को निर्वाचनपछि यस विषयलाई हल गर्न उहाँले राम्रै नियतले गर्नुभयो होला, के नियतले गर्नुभयो होला म त्यतातिर जान चाहन्न। उहाँले पूर्व न्यायाधीश लाल आयोग गठन गर्नुभयो न्यायाधीशको अध्यक्षतामा र त्यो रिपोर्टको आधारमा उहाँले गएको वैशाख 27 गते ऊर्जा मन्त्रालय मार्फत नेपाल विद्युत प्राधिकरणलाई उहाँले चाहिँ निर्देशन गर्नुभयो। एउटै मितिमा दुईटा पत्र पठाउनु भयो। यो विषय यहाँ पटक पटक चर्चामा आएको छ, ती पत्रहरू यहाँ हामीसँग सुरक्षित छन्। यो पत्रले के गर्यो त सभामुख महोदय भने 21 अरब 88 करोडको बक्यौतालाई उहाँले एकैचोटि 6 अरबमा झारिदिनु भयो र बाँकी 16 अरब मिना गर्ने आशयको पत्र लेख्नुभयो। विवाद यहाँबाट सुरु भएको। त्यसकारणले हिजो पुष्पकमल दाहाल मान्यजीले, विपक्षी दलका नेताजीले प्रधानमन्त्री केपी ओलीजीलाई स्पष्टीकरण सोध्छु भन्नुभयो। म यो प्रतिनिधि सभाको तर्फबाट तत्कालीन प्रधानमन्त्री, हालका विपक्षी दलका नेता मान्य पुष्पकमल दाहालजीलाई भन्न चाहन्छु, तपाईँले कुन कानुनको आधारमा, तपाईँसँग भएको कुन अधिकार प्रयोग गरेर नेपाल विद्युत प्राधिकरणको 16 अरबको बक्यौता छुट दिने निर्णय गर्नुभयो? यो प्रतिनिधि सभाले तपाईँलाई स्पष्टीकरण सोध्छ। तपाईँसँग यो कानुन छैन, किनभने हामीलाई दुनियाँलाई थाहा छ कि आर्थिक उत्तरदायित्व ऐनले महालेखा परीक्षकले निकालिसकेको निष्कर्षमाथि कुनै टिप्पणी गर्नुपर्ने छ भने त्यो सार्वजनिक लेखा समितिको अधिकार क्षेत्रको कुरा हो। त्यो बाहेक कसैले पनि सक्दैन, प्रधानमन्त्रीले पनि सक्नुहुन्न, कसैले पनि सक्दैन। त्यसकारण यो अधिकार नभएको अधिकार उहाँले प्रयोग गर्नुभयो, यसको मतलब उहाँले अख्तियारको दुरुपयोग गर्नुभयो। यदि यो दोषमा अख्तियार छ भने पुष्पकमल दाहालजीलाई सोध्नुपर्छ कि तपाईँले यो अख्तियारको दुरुपयोग किन गर्नु, तपाईँले यति 16 अरबको रकम छुट दिने निर्णय किन गर्नु? हामीले उठाएको प्रश्न यहाँ हो। डाक्टर मिनेन्द्र रिजालजीको प्रतिवेदनले एउटा इन्ट्रेस्टिङ कुरा भनेको छ सम्माननीय सभामुख महोदय। उहाँले भन्नुहुन्छ, नेपाल विद्युत प्राधिकरणको सङ्गठनिक संरचना कानुनी प्रावधान अनुसार महसुल निर्धारण गर्ने, विश्लेषण गर्ने, बिल बिजक जारी गर्ने, महसुल उठाउने जस्ता कार्य समयमै नहुँदा महसुल बुझाउनु पर्ने ग्राहकलाई बहाना बनाउने, समयमै महसुल नतिर्ने स्थिति पैदा गरेकोमा मिलेमतो छैन भन्ने आधार देखिँदैन। त्यसकारणले जिम्मेवार पदाधिकारी उप पनि छानबिन गरी आवश्यक कारवाही गर्ने भनिएको छ। मिनेन्द्रजीले लेख्दासम्म त नेपाल विद्युत प्राधिकरणको नेतृत्व र डेडिकेटेड र ट्रङ्क लाइन लिने व्यवसायीको बिचमा मिलेमतो छ भन्ने आशंका गरेको। हिजो मान्य प्रचण्डजीको भाषणबाट म यो निष्कर्षमा पुग्न बाध्य भएँ कि सभामुख महोदय, अब नेपाल विद्युत प्राधिकरणको नेतृत्व, व्यवसायी र माओवादी नेतृत्व प्रचण्डजीकै मिलोमतो छ भन्ने कुरा हिजोको उहाँको भाषणबाट देखिन्छ। नत्र भने उहाँले यति कम्मर कसेर त्यो कुरामा बोल्नुपर्ने आवश्यकता थिएन। यो कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। साथै उहाँको प्रतिवेदनले भन्छ कि 20 घन्टा वा सोभन्दा बढी समय छुट्टै ट्रङ्क लाइनबाट निरन्तर विद्युत आपूर्ति लिने ग्राहकले डेडिकेटेड ग्राहकको सरह महसुल दर कायम गर्ने निर्णय कार्यान्वयन नगरी राजस्व सम्बन्धी गम्भीर लापरवाही गरेको देखियोले यो सम्बन्धमा उक्त अवधिमा रहेका सञ्चालक समिति, प्रबन्ध निर्देशक, विभागीय जिम्मेवारी लिएका पदाधिकारी को को दोषी छन् विस्तृत छानबिन गरी दोषी उप कारवाही गर्ने प्रक्रिया अगाडि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने। हामीले भनेको यही नै हो। यो अहिले कुनै नयाँ कुरा भनेको होइन। जुन अघिल्लो समितिले निर्णय गर्यो त्यो समितिले नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत छानबिन गर्नु भनेर निर्देशन दिएको छ। त्यसकारण यो कुरा म राख्न चाहन्छु। त्यसैले यो विषयान्तर गर्ने र आफू भाग्ने, आफू बदमासी गर्ने, भाग्ने, आफू काँक्रो चोर्ने, बिहा अर्कोको गालामा टाँसिदिने, आफू भाग्ने, यो प्रवृत्तिबाट कुनै पनि नेतृत्व ठिक ढङ्गले अगाडि बढ्न सक्दैन भन्ने म कुरा राख्न चाहन्छु। आज यहाँ प्रश्न उठ्यो, नेपालका सबै संस्थाहरूमा फलानु नेता भएदेखि, फलानु चाहिँ नै एमडी भएदेखि हुन्थ्यो। म भन्न चाहन्छु सभामुख महोदय, नेपाल टेलिकम आज पनि नेपाल सरकारलाई 36 अरब ट्याक्स तिर्छ। ट्याक्स पेयर नम्बर 1 हो नेपाल टेलिकम। त्यसले आज वर्षमा 6 अरब नाफा कमाइरहेको छ नेपाल दूरसञ्चार यो उसलाई यो टेलिकमले, र उसले 20 अरब दूरसञ्चार प्राधिकरणलाई लेभी तिर्छ। भनिसकेपछि 6 अरब सरकारलाई तिर्छ, 20 अरब उसलाई तिर्छ भने चाहिँ 26 अरब त एनटिसीले पैसा तिरेको छ ट्याक्स बापत। त्यसमा त कुनै तपाईँले नाम लेखेको एमडी त त्यहाँ छैन।
सङ्गीता पहाडी भन्ने एकजना एमडी हुनुहुन्छ, उहाँको त कहीँ चर्चा आउँदैन, उहाँले पनि त गर्नुभएको छ, यति राम्रो काम गर्नुभएको छ। नेपाल आयल निगम लामो समयदेखि क्रोनिक थियो, अहिले नेपाल आयल निगम एउटा सरकारको निर्णयको कारणले बिस्तारै सकारात्मक दिशामा गएको छ। सभामुख महोदय, त्यसले अहिले वार्षिक गएको वर्ष मात्रै 10 अरब नाफा कमाएको छ। तपाईँको चाहिँ नि ट्याक्स, भ्याट, वातावरणीय शुल्क, पूर्वाधार निर्माण शुल्क लगायत लगायत विभिन्न शीर्षकमा त्यसले सरकारलाई पैसा तिर्छ। झन्डै 1 अरब 25, 1 खरब 25 करोड, 1 खरब 25 करोड त त्यसले पैसा राज्यको विभिन्न कोषमा तिर्छ। त्यसपछि पनि 10 अरब नाफा कमाएको छ। तपाईँले भनेको एमडी त त्यहाँ छैन, त्यसले पनि त गरेकै रहेछ। समथिङ भट्ट त्यहाँ चाहिँ अहिले एमडी हुनुहुन्छ, उहाँले पनि त गर्नुभएको छ। त्योभन्दा अगाडि कुनै थानी हुनुहुन्थ्यो, कुनै चाहिँ पौडेल हुनुहुन्थ्यो, उहाँले पनि गर्नुभएको छ। त्यस कारण यसलाई नेपाल विद्युत प्राधिकरणको सन्दर्भमा म सभामुख महोदय अन्तिममा यो विगतदेखि कसरी आयो त भन्दा 2048 सालको सरकारले निजी क्षेत्रलाई विद्युत उत्पादनमा लाइसेन्स दिने निर्णय गर्यो। यहाँ हामी सम्झिनुपर्छ, तत्कालीन ऊर्जा मन्त्री शैलजा आचार्यजीको यो निर्णय हो, उहाँलाई सम्झिनुपर्छ। तब आज हामी यहाँ ठाउँमा आइपुग्यौँ। त्यसपछि आज निजी क्षेत्रले 2300 मेगावाट विद्युत हामीलाई दिएको छ। टोटल विद्युतको 80% हिस्सा यो चाहिँ निजी क्षेत्रबाट हामीले प्राप्त गरेका छौँ। 2072 सालमा केपी ओली सरकार आएपछि 101 बुँदे तपाईँको यो लोड सेडिङ अन्त्य गर्ने कार्ययोजना पास भएको छ। मुजफ्फरपुर ढल्केबर प्रसारण लाइन गोकर्ण विष्टजी ऊर्जा मन्त्री हुँदा थालिएको थियो, त्यो पछि कम्प्लिट भयो र त्यसबाट 700-800 मेगावाट बिजुली हामी भारतबाट किन्छौँ त आज भारतलाई पनि त्यही बाटोबाट हामी बेचिरहेका छौँ। यो सरकार विभिन्न बेलाका सरकारका पहल कदमी हुन् सभामुख महोदय। त्यसै गरिकन अन्यत्र पनि प्रसारण लाइनहरू बनेका छन्। म यहाँ भन्न चाहन्छु, म कुनै दोष दिएको होइन, अध्ययनले भन्छ कि यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने